डडेल्धुरामा किशोरीको हत्या आरोपमा पक्राउ परेका व्यापारीलाई सार्वजनिक गरिएको छ। पोखरा बजार नजिकै प्लास्टिकको बोरामा बेरेर शव फालेको अवस्थामा भेटिएकी अमरगढी नगरपालिका 7 का 14 वर्षका आरती भट्टराईको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका व्यापारीलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा अमरगढी नगरपालिका 7 पोखरा बजारका 58 वर्षका टेकबहादुर भण्डारी रहेका छन्। उनी पोखरा बजारमा भण्डारी पुस्तक तथा स्टेसनरी पसल सञ्चालन गर्ने व्यापारी हुन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराले आइतबार पत्रकार सम्मेलन गर्दै भण्डारीलाई सार्वजनिक गरेको हो। भण्डारीले किशोरीको हत्या गरेको स्वीकार गरेको डडेलधुराका प्रहरी प्रमुख डीएसपी सुगन्ध श्रेष्ठले बताए। उनका अनुसार भण्डारीले आफ्नै पसलको कोठामा भट्टराईको घाँटी थिचेर हत्या गरेको बयान दिएका छन्। तर भण्डारीले किशोरीको हत्या के कति कारणले गरे भन्ने कुरा खुलाएका छैनन्। भण्डारीले आवेशमा आएर भट्टराईको हत्या गरेको बयान दिएका छन्। प्रहरीले घटनास्थलबाट सबुत प्रमाण फेला पारेको बताउँदै त्यसबारे विस्तृत अनुसन्धान भइरहेको बताएको छ। भण्डारीसँग पुरानो चिनजान भएकी भट्टराईलाई पसलमा कुराकानीकै क्रममा भण्डारीले हत्या गरेको देखिएको छ। पछि भण्डारीले शव व्यवस्थापन गर्ने उद्देश्यले प्लास्टिकको बोरामा हालेका थिए। शव व्यवस्थापन गर्न नसकेपछि पसलबाट भागेका उनी मदिरा सेवन गरेर फेरि राति घटनास्थलमा पुगेका थिए। शव व्यवस्थापन गर्ने क्रममा कुकुर भुकेपछि उनी मोटरसाइकलसहित नालीमा खसेका थिए भने शवलाई पसल नजिकै फालेर घरतर्फ हिँडेका थिए। तर राति स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। किशोरीको शव परीक्षण रिपोर्ट प्राप्त भएपछि धेरै कुरा खुल्ने प्रहरीले बताएको छ। उता बाँकेको कोहलपुरमा एक युवकको टाउको बिनाको शव फेला परेको छ। कोहलपुर नगरपालिका वडा नम्बर 8 मा स्थानीय 40 वर्षका चन्द्रबहादुर कामीको टाउको बिनाको शव फेला परेको बाँकेका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक यामबहादुर बुढा मगरले बताए। इलाका प्रहरी कार्यालय कोहलपुरका निमित्त प्रमुख निरीक्षक राजकुमार भट्टले बंगाला टोल भित्री सडक खण्ड अन्तर्गत सरस्वती टोल नजिकै टाउको बिनाको शव फेला परेको र थप अनुसन्धान भइरहेको बताएका छन्। हत्या गरेका व्यक्ति सामान्य मजदुरी गरी जीवनयापन गर्दै आएको खुलिएको छ। दसैँको टीकाको दिन राति उनका हत्या भएको अनुमान प्रहरीले गरेको छ। घटनास्थलदेखि झण्डै 200 मिटर टाढाको सीसीटीभी क्यामेरामा एकजना व्यक्तिले कालो पोलिथिनको झोला बोकेर हिँडिरहेको दृश्य फेला परेको छ। प्रहरीले शव पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्ज पठाएको छ। रुकुम पश्चिममा दसैँको टीकाको दिन पुलबाट हाम फालेका एक युवकको घटनास्थलमा मृत्यु भएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 1 का 37 वर्षका बुद्धिराम बोहराले टीकाको दिन दिउँसो 4 बजेतिर स्थानीय झोलुङ्गे पुलबाट हाम फालेका थिए। मठ र सल्ले जोड्ने झोलुङ्गे पुलको माथिबाट झन्डै 600 मिटर मुनि हाम फालेको बोहराको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुमका डीएसपी नवराज पोखरेलले बताए। श्रीमतीले सम्बन्ध विच्छेद डिभोर्स मागेको हुँदा बुद्धिरामले पुलबाट हाम फालेको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी पोखरेलले बताए। घरायसी समस्या देखिन्छ, श्रीमतीले डिभोर्स मागेको हुँदा मरिदिन्छु भन्दै हाम फालेको भन्ने खुलेको छ, उनले बताएका छन्। विस्तृत अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। एक युवकले पुलबाट हाम फालेको भन्ने सूचना पाएपछि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक ऋषि पाठकको नेतृत्वमा 11 सदस्यीय टोली घटनास्थलमा पुगेको थियो। बोहराको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल शल्यमा राखिएको छ। बडा दशैंको दुई दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर कुल 63,242 जना यात्रुले हवाई यात्रा गरेका छन्। असोज 24 र फुलपाती, त्यसै गरेर 26 गते महाअष्टमी र महानवमीका दिन आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढी यात्रुले हवाई यात्रा गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता ऋषि शर्माका अनुसार असोज 24 गते आन्तरिकतर्फ दुईतर्फी गरेर 301 उडान मार्फत 17,329, असोज 25 गते 278 उडानबाट 14,436 गरी कुल 31,765ले आन्तरिक उडान भरेका हुन्। यस्तै अन्तर्राष्ट्रियतर्फ असोज 24 गते दुईतर्फी 107 उडान मार्फत 16,509 र असोज 25 गते 107 उडान हुँदा 14,968 गरी कुल 31,477ले हवाई यात्रा गरेको विमानस्थल कार्यालयले बताएको छ। यो उडान यात्रु संख्याको आगमन र प्रस्थान दुवैको हो। यसअघि असोज 14 गते एकै दिन आन्तरिक उडान अन्तर्राष्ट्रिय उडान गरी 559वटा उडान भएका थिए।
ती उडान मार्फत सोही दिन 35,704 जनाले हवाई यात्रा गरेका छन्। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा हवाई उडानमा चाप परेको थियो। अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान चाप बढेपछि विमानस्थलको टर्मिनल भवनमा यात्रुको खचाखचले भिड भरिएको छ। अहिले हवाई उडान सामान्य बन्दै गएको विमानस्थल कार्यालयले बताएको छ। असोज 13, 14, 15 र 16 गते हवाई उडानको चाप बढेको थियो। नेपालीहरूको महान चाड दशैं मनाएर काठमाडौँ उपत्यका भित्रिने यात्रु र सवारी साधनको संख्या वृद्धि भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले घटस्थापनादेखि अष्टमीसम्म दशैं मनाउन घर गएका यात्रु दशैंको टीका लगाएर उपत्यका भित्रिन थालेको बताएको छ। काठमाडौँ उपत्यकाको सवारी आगमन सामान्य रहेको छ। विगतका वर्षभन्दा यस वर्ष कम यात्रुले काठमाडौँ छाडेकाले सवारी साधन बाक्लो रहेको छ। यद्यपि लाइटमा रोकिएपछि सदाझैँ लामो जाममा बस्नुपर्ने अवस्था नरहेको ट्राफिक प्रहरीले बताएको छ। दशैंका लागि मात्र एक सातामा काठमाडौँ उपत्यकाबाट 13 लाख मानिस बाहिरिएका छन्। अघिल्लो वर्ष दशैंमा 18 लाख नागरिक काठमाडौँ बाहिरिएका थिए। सडकमा हिडडुल गर्ने मानिस र सवारी साधन कम देखिँदा बजारका पसलहरू पनि चलपल कम रहेको छ। विभिन्न नाका हुँदै काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधन पनि सामान्य रूपमा सञ्चालन भइरहेको ट्राफिक कन्ट्रोल रुमले बताएको छ। प्रहरीका अनुसार आजभन्दा भोलि काठमाडौँ फर्किने यात्रुको संख्या वृद्धि हुने बताएको छ। बाँकेसहित तराईका विभिन्न जिल्लामा थारू समुदायमा अहिले सखिया नाचको रौनक भएको छ। दशैं अघि सुरु भएर दशैं सकिएको केही दिनसम्म नाचिने यो नाचले थारू गाउँ बस्ती नै रौनक थपेको छ। दशैंको टीकाको दिनसम्म केटाकेटी मिलेर उक्त नाच मनाउने गरेका छन् भने गाउँघर, बरघर र भद्र भलादिमीहरू यसका संरक्षणको रूपमा रहने थारू समुदायका अगुवाहरूले बताउने गरेका छन्। थारू गाउँमा दशैं सुरु भएदेखि नै सखिया नाचको सुरु हुने र टिटिहियाका थारू अगुवा केवल सिंह थारूले बताए। दिनभरिको काम भ्याइसकेपछि साँझपक्का नाचिने यो नाच दशैंभरि नै नाचिने उनको भनाइरहेको छ। उनको अनुसार यो नाचमा युवती नाच्ने र युवाले मादल बजाउने गर्दछन्। जति धेरै मादल बज्यो त्यति रौनक आउँछ। 15 देखि 20 जना साखिया नाच्ने युवती सेतो रङको फरिया, रातो चोलिया र रातै रङको रिबन लगाउने गर्दछन्। सखिया नाचमा विशेषतः थारू समुदायको डेमन दौरा, घटौली लगायतका गीत मार्फत प्रार्थना गरी शान्ति एवं सुरक्षाको कामना गर्ने चलन भएको थारू अगुवा एकराज चौधरीले बताए। उनका अनुसार थारू पहिरनमा सजिने युवतीहरूले फेफी, बुलाकी, मगौरी, झुम्का, बिजुलीवाला जस्ता विभिन्न श्रृङ्गारिक पोसाकहरू लगाउने समेत गरेका छन्। श्रीलङ्काको कोलम्बोमा भइरहेको 19 वर्ष मुनिको पुरुष भलिबल च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किएको छ। टोलीलाई नेपाल भलिबल संघका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बाबु चन्दले नेपाली टोलीलाई स्वागत गर्दै टीका र जमरा लगाइदिएका छन्। यस्तै संघका पदाधिकारीले खेलाडीहरूलाई दशैंको टीका समेत लगाइदिएका थिए। पहिलोपटक भएको 20 वर्ष मुनिको भलिबलमा नेपालले पहिलो सहभागितामै उपविजेता बनेको छ। श्रीलङ्काको कोलम्बोमा शनिबार भएको फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-1 को सेटमा पराजित हुँदै उपविजेता बनेको थियो। फाइनलमा नेपाल पहिलो सेट जितेर अग्रता बनाए पनि त्यसलाई कायम राख्न नसक्दा उज्बेकिस्तानले पुनरागमन गर्दै लगातार 3 सेट जितेको हो। नेपालले पहिलो सेट टाइब्रेकरमा 27-25 ले आफ्नो पक्षमा पारेको थियो, तर त्यसपछि भने उज्बेकिस्तान खेलमा हाबी बन्यो र 25-10, 25-16 र 25-20 ले लगातार 3 सेट जित्दै आफ्नो पक्षमा नतिजा पार्यो। 6 टोली सहभागिता प्रतियोगितामा उज्बेकिस्तान अपराजित रहँदै च्याम्पियन बनेको हो। लिग चरणमा उज्बेकिस्तान पहिलो र नेपाल दोस्रो हुँदै फाइनल पुगेका थिए। लिग चरणमा पनि नेपाल उज्बेकिस्तानसँग पराजित भएको थियो। तेस्रो स्थानका लागि भएको खेलमा तुर्कमेनिस्तानले किर्गिस्तानलाई 5 सेटले पराजित गरेको हो।